अब जनमत। आजको जनमतमा भारतले सीमा मिचिरहेको अवस्थामा देशभर युवाहरू आन्दोलित भइरहेका छन्। यस्तो अवस्थामा सरकारको पहल के हुन सक्छ भनी सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
जसरी यो भारतले नेपालको सीमा अतिक्रमण गरिरहेको छ, कम्तीमा पनि 60,967 हेक्टर जमिन भारतले नेपालको अतिक्रमण गरेको छ। लिपुलेक, लिम्पियाधुरा, हिमाल, त्यसै गरी कालापानी जसरी भारतले अतिक्रमण गरिरहेको छ, यो नेपालका लागि, एक नेपाल सरकारका लागि, एक स्वाधीन नागरिकका लागि अति असह्य विषय हो र यसरी अनवरत रूपमा भारतको दादागिरी नेपालमा बन्द गर्नुपर्छ। एक थान विज्ञप्तिले मात्रै चल्दैन सरकार, एक थान विज्ञप्तिले मात्रै चल्दैन सरकार। दुधे बालक जस्तै लडबडाउनु पर्दैन, नेपालको भूमि स्पष्ट हुनुपर्छ।
जबसम्म सीमा विवादको कुराहरू आउँछ त्यति बेला हामीले 1816 जति बेला सुगौली सन्धि भएको थियो त्यति बेलाको कुरालाई हामी सम्झिनु पर्ने हुन्छ। त्यति बेला ब्रिटिस इन्डिया कम्पनी सरकार र नेपाल बिचमा सुगौली सन्धि भयो र त्यसको लगतै त्यति बेला लिपुलेक अथवा लिपुलेकमा जुन काली नदी छ त्यसलाई नै भारतीय सीमा बारिएको थियो। ब्रिटिस इन्डिया सर्वेयर अफमा 2000 त्यो ब्रिटिस इन्डिया सर्वेयरले पनि त्यति बेला नक्सा बनाउँदाखेरि काली नदीलाई को त्यो सीमा भनेर लिपुलेकलाई नै देखाएको थियो। तर अहिले भारतले जुन लिपुलेकभन्दा यतातिर कालापानीभन्दा पनि यतातिरको जुन सीमामा छ त्यो सानो खोलालाई काली नदी भनेर जुन तरिकाले एक लौटी रूपमा आफ्नो उ गरिरहेछ, त्यसले गर्दाखेरि त्यो नेपाल सरकार अथवा नेपालको आन्तरिक राजनीतिक मामलामाथि, नेपालको भूभागमाथि, नेपालीहरूमाथि नै त्यसले सोझो प्रहार गरेको हो।
आम नेपालीहरूको विश्वास, भरोसा, सर्वस्व जिम्मेवारीसहित र दायित्वसहित ऐतिहासिक कर्तव्य निर्वाह गर्ने अभियानमा सरकार चुकेको भन्ने कुरा मेरो यो आरोप होइन, मेरो निष्कर्ष हो। यस मानेमा यो मेरो मात्रै निष्कर्ष होइन, समग्र नेपालीहरूको निष्कर्ष हो। किनभने यो नालापानीको लिपुलेकको प्रसङ्गलाई जुन जोडिएको छ, 300 वर्ग किलोमिटर क्षेत्रफललाई आफ्नो हो वा होइन भन्न सक्ने ताकत नराख्ने सरकार के को लागि सरकार भन्छु मैले। र दोस्रो, परराष्ट्र मन्त्रालयले यसभन्दा अगाडि भएका जति पनि प्रयत्न भएका छन्, आजदेखिको कुरा होइन, यो 1962 भारत र चीनको युद्ध हुँदाको पिरियडदेखिको जुन समस्याको रूपमा चाहिँ प्रस्तुत भएको छ, आजसम्म यथार्थ नक्सा नै सरकारसँग अद्यावधिक नहुनु। हुन त यसभन्दा अगाडि सीमा विज्ञ र सीमाविदहरूले प्रस्तुत गरेको नक्सामा हामीसँग नक्सा छ, हामी डिजिटल हाम्रो चाहिँ नक्सा हामी तयार गरेका छौँ भनेर भनेको अवस्था पनि थियो। तर त्यसलाई सार्वजनिक गर्न नसक्नु र जनतालाई सुसूचित गर्न नसक्नु, एउटा जनताप्रतिको आधारभूत उत्तरदायित्व समेत वहन गर्न नसक्नु, यो लाचारी सरकारको गैर जिम्मेवारी र नालायकी चरित्र हो।
अहिलेको पछिल्लो अवस्थामा जुन हालसालै मात्र एउटा घटना देखिएको छ, कालापानी र लिपुलेकको सन्दर्भमा इन्डियाले जुन खालको चाहिँ एउटा सामाजिक सद्भाव, एउटा राष्ट्रको दुई राष्ट्रको छिमेकी राष्ट्रबीचको सद्भावलाई मेटेर जुन खालको एउटा गलत अभ्यास सिर्जना गरिरहेको छ र त्यो गलत अभ्यासको चाहिँ प्रयोग गरिरहेको छ, यसप्रति सबैभन्दा पहिले म खेद प्रकट गर्न चाहन्छु। आदरणीय सम्पूर्ण व्यक्तित्वगणहरू, नेपाल रहे हामी नेपाली रहने हो, देश रहे मात्रै हामी देशवासी रहने हो। हिजो एउटा राजनीतिक कार्यकर्ताको हिसाबले म भन्दै गर्थेँ, हिजो हामीलाई भन्न गर्व लाग्थ्यो, हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, राजतन्त्र फाल्यौँ र अहिले गणतन्त्र स्थापना गऱ्यौँ भन्दै गर्दा चाहिँ गर्व लाग्थ्यो। तर अट्टहासमा एउटा कुरा के पलाउँछ भने राणा फाल्यौँ भन्दै गर्दा 104 वर्ष जहानिया राणा शासन गरेका राणाहरूले बाँके र बर्दिया, कैलाली र कञ्चनपुर जस्तो जिल्लाहरू इन्डियाबाट चाहिँ फर्काउन सफल भएका थिए। बरु इतिहासको पानाले सफल तिनैलाई देखायो। हिजो राजतन्त्र हुने बखतमा सगरमाथा यो देशबाट गुम्न सकेन, राजा महेन्द्रले त्यो सगरमाथा गुम्नबाट जोगाए, त्यो राजतन्त्र पनि इतिहासमा सफल देखियो।